सो गाइज, आज चाहिँ हिजो साँझ राति होइन गाइज, हिजो राति रुममा आउँदाखेरि चाहिँ घुमेर सौल घुमेर रुममा आउँदाखेरि 12:15 भएको थियो। अनि त्यसपछि सायद 12 कति थियो। अनि भिडियो एडिटिङ गरेर अपलोड गरेर सुत्दाखेरि 3 बजे होइन, अनि 3 बजी सुत्यो गाइज। अहिले भर्खरमा अहिले 1:30 भइसक्यो, 1 बजीतिर उठेको होइन, भर्खर उठेको गाइज। उठेर मुख मात्र धोहरू केही पनि गरेँ होइन। लास्टै लथालिङ्ग छ हाम्रो रुम। अनि हाम्रो भाइ चाहिँ आएको छैन कि गाइज होइन। सो हिजो चाहिँ बब्बाल रमाइलो भयो होइन, हिजोसम्म 3 दिन बब्बाल रमाइलो गऱ्यो नि त। अनि त्यसपछि अब हिजो राति ढिलो आएर अनि यताउति गर्दाखेरि ढिलो सुत्यो, ढिलै उठ्यो भर्खर। अब छुट्टी पनि छ, त्यही भएर बिन्दास उठ्यो। हाम्रो रुम देखिन्छ। हिजो म त्यहीँ भिडियो एडिटिङ गरेँ, त्यस्तै अब म त्यो साइडमा राखेर यसो भाइको रुम यहाँ यसरी क्या, भाइ पनि भोलि आउँछ होइन। यो कपडा सब यत्तिकै राखिदिएको चाहिँ के छ, लाइक लथालिङ्ग छ मजाहरू, यो फोहोर मजाहरू यहाँ धुने कपडाहरू सब यसरी राखेर यहाँ यो सब धुने कपडा हेर्ने गाइज। हिजो घुमेको नि त, धन्न पानी रहेछ। सो गाइज, यो चाहिँ लगेज हिजो उहाँबाट आउँदाखेरि चाहिँ किनेको होइन। यो सानो लगेज त एकदम चाहिँदो रहेछ क्या होइन। यसो घुम्नुसम्म जाँदाखेरि यसो झोला कपडा सपडा राख्न थिएन क्या, अनि उहीँबाट चाहिँ टक्क किनेर ल्याएको होइन। देख्न सक्नुहुन्छ। बाबा कस्तो छ गाइज? मलाई त बबाल लाग्यो नि, चक्कर पनि यस्तो छ। देख्न सक्नुहुन्छ कस्तो लाग्यो कमेन्ट गर्नु है त, यो कस्तो लाग्यो। लास्ट भोक लाग्छ। अनि मैले चाहिँ दाइले भन्नुभयो भाइ भात बसाल्दै भन्नु, मैले भात बसाल्दै दाइले चाहिँ तरकारी पकाउँदै हुनुहुन्छ होइन। हाम्रो दाइले चाहिँ यहाँ दाइ पनि आजै हो घुमेर आएको, बिहान पनि आयो। दाइले चाहिँ जागर गर्नुभयो, आलु पहिला मिठो पकाएर
कहाँ
अन्डा टक्क कटिङ सटिङ भ्याइन लाहा यहाँ। अब चाहिँ ल 15-20 यो भात पाक्दासम्म त कुर्नै पर्छ है। भगवान् पकाउनु लाउनु भयो है हात त के हो र?
अन्डाको त उयो बोक्रै हाल्दा दियो नि त।
अँ? बोक्रै हाल्नुको यस्ता मान्छे भने उसिनेको अन्डा चाहिँ तरकारी पकाउनु भनेको दाइले बोक्रै सिधै राखिदिनु भएको अरे। खै त अरू एउटा मात्र छ त। यो भात पाक्नु त टाइम लाग्छ नि त तरकारी पाक्यो नि होइन, 10 मिनटलाई 10 मिनट त नुहाएर भइन्छ। सो गाइज अब चाहिँ म नुहाउँछु, नुहाएर अनि फेरि भात खान्छु है त। सो गाइज फाइनली भर्खरै मैले होइन नुहाएर पनि सकेँ। सो अनि भात खानु पऱ्यो भनेको भोक डह्रो लाग्छ क्या, लाइक हुन्छ नि हिजो पनि राति भात खाएको होइन, अरू नास्ता सास्ता खाएर सुतेको नि त भनेको। अनि दाइले चाहिँ त्यो भात भर्सिन चाहिँ त्यो 10 मिनट लाग्ने भयो। सो त्यही भएर चाहिँ अब 10 मिनट मैले चाहिँ यो खाली टाइममा चाहिँ रुम सफा गर्छु होइन। अनि अब रुम सफा गर्नु पऱ्यो भनेर रुममा चाहिँ त्यो भ्याकुम क्लिनर लिएर आएको थिएँ कि होइन, त्यो पुरा उस भएछ गाइज, के अरे भ्याकुम क्लिनर त बिग्रेको रहेछ। अनि पुरा अब झन् आज रेस्ट, आज चाहिँ चार चार भ्याकुम गर्छु अनि फेरि अनि त्यसपछि भ्याकुम गरेर चाहिँ अनि सब रुम सफा गरेर सुत्छु भन्ने सोचिरहेको थिएँ। झन् आज भ्याकुमै बिग्रेको रहेछ क्या, थाहै भएन मलाई होइन। बरु रुमै सफा गर्थेन होइन, भ्याकुम बिग्रेको चाहिँ तनाव। अब यसले हान्ने यो पोचा गाइज होइन। कोरिया आएपछि चाहिँ मैले रुम सफा गर्दा चाहिँ फर्स्ट टाइम यसले युज गर्दैछु होइन। भ्याकुम क्लिनर त सायद दाइहरूले युज गर्दाखेरि बिग्रेको, त्यो मोटरै बिग्रेछ, मोटरै घुम्दैन क्या होइन। सो लास्ट धुर भयो क्या होइन, झन् छिटो छिटो गरेर सुतौँ ल भनेको झन् तनाव अब। यो चाहिँ बाहिर खास यो गल्ली सफा गर्ने हो, अब रुम पनि सफा गर्नै पऱ्यो, लास्ट फोहोर बस्छ गाइज होइन। सो अब म हानिदिन्छु होइन। सो फाइनली गाइज रुम सफा गरेर सक्यो होइन। ल अब म तपाईँलाई हाम्रो रुम देखाउँछु कस्तो बनाएँ। सो अघि कस्तो थियो अहिले कस्तो हेर्नु, लथालिङ्ग थियो नि अघि होइन, टक्क सफासँग देख्न सक्नुहुन्छ। यतातिर व्यवस्थित यस्तो मिठो चट्ट मिठो मिलाइदियो होइन। सो अनि कुनै अनि एक हप्तासम्म नधोएको कपडाहरू चाहिँ मैले पुरा भिजाइदिएको छु, अनि कुनै पनि कुनै फेरि धोइदिएको छु होइन। सो भोलिसम्म सबै धोएर सकिन्छ। सो गाइज आज हाम्रो होस्टेलमा बर्थडे, हाम्रो दाजुको एकदम birthday. Happy birthday to you, happy birthday to you, happy birthday to you Subhash दाजु, happy birthday to you, happy birthday to you, day to.
Comrade ले ले।
ल
ल सर, ह्याप्पी बर्थडे ल।
ल ल ल, हे एक वर्ष बुढो हुनुभयो ल।
केक त खानु पर्यो त होइन?
धेरै सबै उहाँलाई खुवाएर नि त भयो।
उहाँलाई खुवाएर पनि ल खानुहोस्।
जिउनु मोटाउनुहोस्, जिउनुहोस्, मोटाउनुहोस्।
दाइ नआत्तिनु के,
अलि
आत्तिनु हुन यो रानो।
खानु के ल।
Happy birthday, happy birthday to you, happy birthday to you.
लायक हुन्छ नि ल। ल खानु खानु यार, खेर नफाल्नु यार।
केही हुन्न क्या अलिकति।
खेल भीषण गयो हो। ल।
अब बल्ल
बल्ल बर्थडे।
बल्ल बर्थडे जस्तो भयो क्या गाइज।
केक बाँडिदिउँ अब है।
यतिको नआउँदैसम्म त हुँदै हुँदैन नि त गाइज।
ल भयो होला।
सो गाइज फाइनली दाईको बर्थडे पनि मनाइयो होइन, त्यस्तो त्यस्तो रमाइलो गरेर हल्का फुल्का। सो केक काटेर दाइले चाहिँ केक काटेर नि खुवाउनु भयो। सो दाइलाई टक्क मैले दल दिएँ, रमाइलो भयो। अनि गाइज हाम्रो यादव डार्लिङ आइछिन्, हाम्रो 3 दिनपछि भेट भयो गाइज, त्यही भएर सँगै सुत्न मन लाग्यो मलाई। छोडेर तिमीलाई यार, छोडेर यार याद आउँथ्यो, तिमी गएनौ के, गवा रमाइलो हुन्थ्यो होला यार।
कहाँ कहाँ घुम्यो तिमी?
भ्लगै हेरेन रहेछ तिमीले मेरो।
ब्लग हेरेको त्यो।
यस्तो छ मेरो साथी रुममेटहरू, उसलाई थाहा छैन कहाँ कहाँ घुम्यो अरे। उहाँ कहाँ कहाँको मान्छेले कमेन्ट गरेर अनि फोन गरेर चाहिँ म तिम्रो भ्लग हेरेर मलाई म कोरिया घुमेँ यार, सोल घुमेँ यार भनेर भन्छन्। मान्छे भेट हुँदाखेरि म तपाईँको हेरेर भन्छन् तिमी मुला अनि कहाँ कहाँ घुम्यौ अरे। रुममेट गाइज यस्तो छ मेरो यार।
अनि नाम त थाहा हुन्न नि त्यो बेलामा।
या लो नाम पुरै भन्यौ त मैले भिडियोमा कहाँ छु के छु,
भन्नुपर्छ, नाम त भन्नुपर्छ नि।
म पुरै त्यहाँ भिडियो हेरेको छैनौ तिमीले। गाई अन्याय भयो गाइज है, भाइले चाहिँ मेरो भिडियो हेर्दै रहेनछ होइन, हेर्छु भनेर हेरेको भए त तिमीलाई सोध्दै सोध्थेनौ नि।
हेरेको हो।
तिमी कहाँ कहाँ घुम्यौ भन न।
म कहीँ गएको थिएन, कहीँ गएको थिएन, त्यो रुममा थिएँ।
हँ साथीलाई भेटेर किन हो?
कहीँ
रिङ्कु भयो, रिङ्कुसँग मोटायो त, रिङ्कुले मिठो मिठो खुवायो क्या हो? तिमी मोटो देखेँ कि मैले साँच्ची, कालो कपाल काटेर होला, म मोटो देखिरहेको।
कपाल काटेर आएको क्या।
अनि 3 दिनसम्म रुममै बस्यौ? रुममा बस्नु झ्याउ लाग्दैन 3 दिनसम्म। हामी कति घुम्यौँ, कति रमाइलो गऱ्यौँ, आमामामा बबाल डान्स बारमा छिर्यो होइन, कोरियाको वारमा युज भएको सामानहरू, त्यसपछि 123 तल्ले बिल्डिङमा गएर कम त रमाइलो गऱ्यो। तिमी भने रुममै। गाइज हाम्रो भाइको काम छैन गाइज होइन, यहाँ पनि रुमदेखि कहीँ जान खोज्दैन, यहाँ अहिले पनि त्यत्रो 3 दिनको बिदामा रुममा अन्त कहीँ गएन अरे, अल्छी।
त्यो भेट्न गएको थिएँ नि त साथीले।
साथीलाई भए पनि ल जाम घुम्न 1-2 दिनको 3-4 दिनको बिदामा त एक टक्क हुन्छ नि, साथीलाई भनेर रिङ्कु घुम्न जाने गइहाल्थ्यो नि भनेको भए त यार। ए चस्मा किन्यौ र यो? गाइज यादवले नयाँ चस्मा किन्यो अरे आमा, कति मानको? हँ 5 मानको कि फेरिमा त होइन 1000 वन
5,000।
250 गएर किनेको त होइन नि,
250मा यस्तो पाउँछ चस्माको क्वालिटी हेर न।
पाउँछ त 3000 वन। मलाई सुहाउँछ क्या हो, सुहायो क्या हो, मान्छे राम्रो भएपछि जे पनि सुहाउँछ क्या भाइ। गाइज कस्तो देख्यो कमेन्ट गर्नु। आमामा भाइको अरे यो चाहिँ भाइले चाहिँ नेपाली 5000मा किनेको भन्छ, गफ हो कि के हो गाइज है, मलाई चाहिँ अलि थाहा भएन यो चाहिँ यसको यो बारेमा होइन चस्माको। कस्तो देखियो गाइज आमा, यो एङ्गलबाट अनि यो एङ्गलबाट हेर्नुहोस् भाइको है यो चाहिँ। सो मेरो चाहिँ अर्को महँगो छ, मेरो फेरि 3 लाखको होइन। के छ कसो छ त्यही मात्र। अरू आएपछि म फोनमा राखेपछि म यताउति उठेर यताउति डुलेँ, यता दाइहरूसँग भेटेँ, ऊ रुममै छ। अनि के घुम्यो कसो घुम्यो केही सोधेको छैन कि मलाई गाइज, यति स्वार्थी छ हाम्रो यादव भाइ। फाइनली 3 दिनपछि यादवसँग भेट भयो। सो अब त गफ्फा मारिन्छ, अब के गफ्फा मारि, सधैँ गफ्फा त हुन्छ, अब घुम्न जाने छैन, अब सधैँ भेट भइरहेको, सधैँ सँगै बसिन्छ, सँगै खाइन्छ, सँगै सुतिन्छ गाइज। एउटै बेड होइन, छुट्टै छुट्टै बेडमा एउटै रुममा भन्न खोजेको। तिमीलाई दुःख हुन्छ भनेर म चाहिँ अलि चाँडै होइन उठेपछि चाहिँ भात पाक्न टाइम लाग्थ्यो, नुहाइधुवाइ गरेर म सफा गर्न लागेँ, उसै बिग्रियो, भ्याकुम क्लिनर बिग्रियो। त्यसपछि मैले यो सब बढालेको, बढालेर यो पुरै तिम्रो कपडा लथालिङ्ग मेरो लथालिङ्ग थियो पुरै छङ्नी गरेको कि मैले।
ए,
कम्ता दुःख थियो, तिमीलाई दुःख नअनुको मलाई झन् धेरै दुःख पऱ्यो यार।
अनि किन बिग्रियो त्यो?
त्यो त पहिले बिगारेको थियो नि केटाहरूले। एकैछिन भिडियो एडिटिङ गर्ने यताउति, सो भिडियो हिजो अस्तिका भिडियोहरू अपलोड गर्न नि बाँकी छन्, अनि एडिटिङ गर्न नि बाँकी छ, एक दुईवटा कन्टेन्ट नि बनाएको थिएँ। सो गर्न धेरै बाँकी छ गाइज होइन। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि स्पेसली हिजो अस्तिको घुम्न गएका भिडियो चाहिँ कस्तो लाग्यो त्यो पनि भन्नु होला भन्न चाहन्छु। अनि भोलि फेरि नयाँ डे, नयाँ च्यालेन्ज, नयाँ भिडियोको साथ फेरि भेटौँ न। अहिलेको लागि bye guys, love you guys, love you Nepal.